कृषि मन्त्रालयसित सम्बन्धित कार्यक्रमहरू आएका छन्। कार्यक्रमहरूको सङ्ख्या 52वटा भन्दा बढी छन् र यसमा बजेट 55 अर्ब 97 छुट्याइएको छ र विरोध गर्नुपर्ने एउटा कार्यक्रम पनि छैनन्। सुन्दाखेरि सबै सुन्दर छन्। ती लागू भए भने खुसी सबै हुन्छन्। तर मैले विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमा छलफल गर्दाखेरि भनेको थिएँ, यदि नेपालले समाजवाद उन्मुख आर्थिक राजनीतिक परिवर्तन गर्न चाहने हो भने कृषि क्षेत्रबाटै गर्नुपर्छ र कृषि क्षेत्रलाई समाजवाद उन्मुख बनाउन सकिएन भने अरू कुनै पनि ठाउँमा बनाउन सकिँदैन। किनकि हाम्रो देशको उत्पादनको साधनमध्येको सबभन्दा ठुलो उत्पादनको साधन कृषि क्षेत्र नै हो। त्यसभएर सरकारले समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण गर्ने अनि त्यसबाट समृद्ध समाजवाद प्राप्त गर्ने संविधानमा पनि लेखेको छ र सरकारले हर ठाउँमा त्यो उल्लेख गरेको छ, हामी त्यो बाटोमा जान्छौँ भनेर भनेको छ। तर बजेटलाई हेर्दाखेरि, यो विनियोजनलाई हेर्दाखेरि मैले एउटा पनि कार्यक्रम समाजवाद उन्मुख भएको मैले ठानिनँ। त्यस भएर सबै राम्रा कार्यक्रमहरू छन्, विरोध गर्न मन लाग्दैन, तर यसलाई हेर्दाखेरि दृष्टिकोण छैन। कृषिलाई कसरी विकास गर्ने हो, कुन ठाउँबाट चाहिँ हामीले परिवर्तनको सुरुवात गर्नुपर्ने हो भनेर भन्ने छैन।